आधा आधा घरै पानी आएर त्यत्रो लस भयो यहाँ। यहाँ त मेरो गाडी त एउटा बिग्रियो,
ओहो।
यहाँ घरको 100वटा गाडी बिग्रिया रहेछ।
अस्ति बाढी पसेर हामीहरूको अपार्टमेन्टमा करिब 15वटा गाडी जति डुबानमा पर्यो, बाइक 5-7वटा जति डुबानमा पर्यो। एउटा गाडी बनाउन 40-42 लाख 43 लाखसम्म खर्च आयो होइन।
स्ल्याब बनाउँदाखेरि गुन्डा राखेर कोही विरोध आयो भने त्यसलाई काट्ने भनेर सम्म चाहिँ भनेर यो चाहिँ बनाएर रहेछ। त्यसरी यहाँको जनताहरू त्यो बेला चाहिँ कोही पनि बाहिर आउन सकेनछ, विरोध गर्यो। तर खुकुरी लिएर चाहिँ बसेको थियो पनि सुनेको थिएँ मैले है, यो खुकुरीले बसेको थियो बनाउनु कि खुकुरीले पनि बसेको थियो सुनेको थिएँ। भूमाफियाहरूकै एउटा चाहिँ योजनामा खोला छोप्दै, खोलाको जग्गासँगै बेच्दै, महँगो महँगो पैसाले बेच्दै भूमाफियाले पैसा कमाउने, खोला छोपेर तिनीहरू कमाउने आधार बनाए जस्तो लाग्छ अहिले।
महानगरको काम एक्सिलेन्ट, बालेन त डाइनामिकै देखिया छ।
दर्शकवृन्द, खोलाले आकाश देख्न पाउनुपर्छ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धमाधम खोलामाथि बनाएका संरचनाहरू, खोला छोपिएका स्ल्याबहरू धमाधम भत्काउनु भएको छ। अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 13 सोल्टी होटल नजिकै छौँ। मनमती खोलामाथि ठुलो स्ल्याब बनाएको थियो, एकदम बाक्लो स्ल्याब बनाएको थियो। करिब 7-8 दिन लगाएर यो करिब 50 मिटर स्ल्याब चाहिँ काठमाडौँ महानगरपालिकाले भत्काएको छ। विशेष गरी यो स्ल्याब बनाइसकेपछि यो क्षेत्रका घरहरूमा धेरै पानी पस्ने, धन सम्पत्तिको क्षति हुने गरेको थियो। त्यसै कारण अहिले काठमाडौँ महानगरपालिकाले अहिले यहाँ धमाधम भत्काएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँबाट करिब 50 मिटर परसम्म तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि खाली जग्गा छ र त्यो खाली जग्गाको लागि बाटो बनाउने क्रममा यो खोला छोपिएको भन्ने कुराहरू हामीले बुझेका छौँ। र त्यही अनुसार अहिले काठमाडौँ महानगरपालिकाले यसलाई, यो खोलालाई पनि खुल्ला गर्नको लागि धमाधम अहिले डोजर चलाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि यहाँ एउटा संरचना थियो, घर थियो, त्यति मात्र नभएर यहाँ मन्दिर पनि थियो। पूर्व मेयर विद्या सुन्दर शाक्यले यसको उद्घाटन गर्नुभएको थियो। अहिले मेयर बालेन शाहले यसलाई भत्काइदिनु भएको छ। विशेष गरी यो के आकलन गर्न सकिन्छ भन्दाखेरि यतापट्टि जुन किसिमले यो बाटो बनाइएको थियो त्यसैको लागि यता प्रोटेक्सन होस् भनेर यहाँ मन्दिर बनाएको हो कि भन्ने खालको कुरा पनि हामी आकलन गर्न सक्छौँ। पछिसम्म यो नभत्केला भनेर प्रोटेक्सनको लागि त्यो गरेको हो कि भनेर हामीले आकलन गर्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो संरचना अहिले भत्किसकेको छ, काठमाडौँ महानगरपालिकाले भत्काइसकेको छ। यसरी काठमाडौँ महानगरपालिकाले खोला छोप्नेहरू जो कोहीलाई पनि छोडेको छैन र यसरी यहाँ बनेको यो संरचना पनि अहिले काठमाडौँ महानगरपालिकाले भत्काइदिएको छ र धमाधम भत्काइरहेको दृश्य पनि हामीले देखाइरहेका छौँ। काठमाडौँ महानगरको काम तपाईँलाई कस्तो लागिरहेको छ? मेयर बालेन शाहको, उपमेयर सुनिता डङ्गोलको काम तपाईँलाई कस्तो लागिरहेको छ? कृपया कमेन्टमा लेख्दै भने जानुहोला।
के छोप्यो भने यो पछाडिको जुन भाग जग्गा छ त्यो जग्गामा प्लटिङ गर्नु खोजेको रहेछ। मूल्य बढाउनलाई, खोला छोपेपछि मूल्य बढ्ने भयो, मूल्य बढाउनलाई चाहिँ नि यो चाहिँ खोला छोपेको भन्ने कुरा चाहिँ सुनिन्छ। यो खोला छोपेपछि अहिले त यहाँको बस्ती 50, 100, 200 घरलाई त धेरै डुबान पार्यो, हरेक वर्ष डुबान।
म सुषमा राजभण्डारी, म चाहिँ यहाँ स्थानीय नै हुँ।
हजुर,
म चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको प्राज्ञ।
होइन, एकदमै खुसी लाग्यो हजुरलाई भेट्न पाइयो। होइन, खासमा यो संरचना जुन हामीले देखाएको थियौँ खोलामाथि बनाएको संरचनाको कारणले चाहिँ यहाँनिर पानी पस्यो भनेर चाहिँ अहिले महानगरपालिकाले भत्काइरहेको छ। खासमा के हो यो?
खासमा के भने हामी बस्न आउँदा यो बनाएको थिएन, पछि चाहिँ यहाँ चाहिँ उता बाटो चाहियो, फोहोर भयो, यहाँ चाहिँ गन्ध आयो भनेर चाहिँ बनाउनु भयो होइन।
हजुर, हजुर
अनि स्थानीयहरू जम्मैले त्यो डेउटा एकजनाले एउटा एकजनाले एउटा हालेर जम्मैले हालिरहेछ। यो जम्मै सम्पूर्णको हो, त्यसरी हालिरहेछ।
हजुर हजुर हजुर,
अब चाहिँ यसलाई चाहिँ जम्मै अब यो पुलसुल पनि उठाएर अब यो जम्मै सफा गरिदियो भने हामी त खुसी नै छौँ नि।
ठिक छ यो काम त्यसो भए।
यो काम ठिक छ, नराम्रो काम होइन यो, होइन यो त हुनैपर्छ।
नराम्रो काम होइन।
यस्तो खोलालाई चाहिँ यस्तो गर्न चाहिँ हामी कहीँ पनि नेपाल अधिराज्यभरि पनि हामी पाउँदैन, गर्नु हुँदैन,
खोलाको अतिक्रमण गर्न हुँदैन, खोलाले आकाश देख्न पाउनुपर्छ।
गर्नु हुँदैन। पर्छ पर्छ पर्छ। अनि अस्तिको गति जस्तो हुन्छ।
विकासको कुराहरूमा बाटोघाटो यो खोलाले गर्दा कति जनताहरू रोइरहेछन्। अब यहाँ एक दुईवटा बदमासीहरूले गर्दाखेरि सोझासाझाहरूले आफ्नो नम्बरी जग्गामा घर बनाएर बसेकाहरूलाई नि त पीडा भएको थियो नि त। अब यो खोला भनेको त खुल्ला रूपमा आफ्नो तरिकाले जान पाउने कुराहरू हो नि त, होइन? प्राकृतिक स्रोतहरू हो नि त यिनीहरू। यिनीहरू त आफ्नो तरिकाले बाटो बनाएर जानुपर्ने ठाउँमा मान्छेले सङ्ग्रहाएर उसलाई चाहिँ सीमित बनाइदिएपछि त अब खोलाको आकार त कति हुन्छ हुन्छ नि प्रकृति अनुसारको, होइन? अब तपाईँको यो वर्षा अनुसारको हुने हो। यसपालि अरू वर्षभन्दा पानी धेरै पनि पर्यो, अनि यिनीहरूको यो ऊ देखियो नि त।
बर्खा अगावै यो खोलिदिन पाएको भए राम्रो हुन्थ्यो। यो स्ल्याब ढलानले गर्दाखेरि पानी ब्लक गरेर त्यो चाहिँ नि हाम्रो सोसाइटीभित्र पसेर त्यहाँ चाहिँ डुबान पुरै तपाईँको चाहिँ नि समतल मोटरहरू डुब्यो, तपाईँको चाहिँ नि वाटर फिल्टरहरू डुब्यो, ट्रिटमेन्ट प्लान्टहरू डुब्यो। सामान्यपाले जुन अहिले यो खोलाको स्ल्याब ढलान चाहिँ खोल्ने जुन काम अगाडि बढाएको छ, त्यो धेरै सराहनीय छ।
आधा आधा घरै पानी आएर त्यत्रो लस भयो यहाँ। यहाँ त मेरो गाडी त एउटा बिग्रियो,
ओहो
यहाँ घरको 100वटा गाडी बिग्रिएको रहेछ जम्मैको।
ओहो, त्यति धेरै क्षति भयो।
धेरै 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 छ। एउटा घरमा त्यस्तै 10 लाख 20 लाख जति त खर्च क्षति भएको छ।
हजुर
हाम्रोतिर कम आयो, यता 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 घरको त हुँदा हुँदा यो सोल्टी हाउसिङमै पानी नै पानी थियो।
हजुर हजुर। ओ, खोलेपछि चाहिँ अब पानी पस्दैन भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ?
आशावादी चाहिँ छौँ, तर 15 वर्षको एकचोटि चाहिँ यसरी बाढी चाहिँ आउँछ, यहाँ नआएको चाहिँ होइन।
हजुर। अह, एकदमै ठुलो पानी आयो भने चाहिँ अझै पनि पस्छ होला भन्ने।
अझै पनि पस्छ होला भन्ने चाहिँ डर चाहिँ छ।
त्यही त यहाँका कति स्थानीयहरूले भन्दै हुन्छ यहाँ करिडोरको बाटो बनाउनु पर्यो, खोल्नु पर्यो भन्दै हुन्छ। हजुरको के छ मत?
मेरो पनि खोल्ने नै छ, तर चाहिँ अब स्थानीयहरू अब बसिसक्यो, यत्रो बसिसक्यो, त्यो भएर करिडोर भनेर 20 मिटर चाहिँ नलिउँ, हामी चाहिँ 4-5 मिटर चाहिँ लिने, त्यो चाहिँ लिनुपर्छ म चाहिँ भन्छु त्यो।
हजुर। अह, पक्कै पनि। सानो भयो भने बाटो बन्नु पर्यो, एउटा गाडी मात्रै हिँड्ने भए पनि।
हजुर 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 हजुर,
हजुर। अनि अन्य कामहरू कस्तो लाग्छ हजुरलाई? काठमाडौँ महानगरपालिकाको कामहरू कस्तो लाग्छ, के भन्नुहुन्छ?
राम्रै छ अहिलेसम्म चाहिँ काम गरेर चाहिँ राम्रै लागिरहेछ।
हजुर। अह,
अब मान्छे भएपछि भगवान्को त मिस्टेक हुन्छ, मान्छे भनेपछि एउटा दुइटा मिस्टेक त भइयो, त्यस भए पनि राम्रै भइरहेछ।
पक्कै पनि। हजुर।
हामी चाहिँ खुसी छौँ जनता।
अह, एकदमै खुसी हुनुहुन्छ। कतिले त भन्छ नि मेयर बालेन शाहले खासै धेरै काम गरे होइन नि, यो मिडियाबाजी मात्रै भयो भन्नुहुन्छ, भन्छन् होइन। हजुर एउटा विज्ञको हिसाबमा के भन्नुहुन्छ भन्नुहोस्?
विद्यासुन्दरले पनि नराम्रो काम गरेको होइन, त्यत्रो बहाल बहीहरू बनायो, अब पब्लिसिटी भएन उहाँको।
अह अह, हो हो,
अब बालेनले पनि अब पब्लिसिटीहरू अहिले तपाईँहरू जस्तो मिडियाहरूले पब्लिसिटी गरेर आज चाहिँ ए बालेनले त यस्तो काम गरेछ भनेर चाहिँ भनिदिएछ, देखाइदिएकोले चाहिँ राम्रै काम गरिरहेछ जस्तो लाग्छ मलाई।
देखाइदिए। हजुर हजुर। अह अह,
जस्तै बहुसङ्ख्यक वडाहरू चाहिँ काङ्ग्रेसी छ, त्यसमा एमाले छ, अरू स्वतन्त्र वडा चाहिँ एक दुईजना बाहेक छैन होइन। त्यो हिसाबमा अहिले पनि त्यो महानगरपालिका जुन अभियान छ त्यसमा अलिक रोकावट छ पनि छ नै होइन। हामीले छताछुल्लो भएको हामी देखेकै छु। दलालहरूले चलाएको छ पार्टी, अहिले सबै राजनीतिक पार्टी सबैले भनेकै छ। यो प्रथालाई हामीले अन्त्य गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब आउने चुनावमा यो माहौललाई हामीले कसरी क्रिएट गर्ने भन्ने कुरा, यो माहौललाई कसरी उ गर्ने भन्ने कुरा हामीले सोच्नुपर्छ, जनताले सोच्नुपर्छ। किनभने हरेक पार्टीमा दलालले चलाएको छ होइन, भ्रष्टाचारीले पार्टी चलाएको छ होइन। यो चिजलाई हामीले कसरी काट्ने जनताले यो बुझिदिनु पर्यो होइन। अब यसलाई कसरी हामीले व्यवस्थित गरेर लानुपर्छ, स्थापित गर्नुपर्छ यस्तो चिजलाई भन्ने हामी जनताले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
छ सल्लाह सुझाव हजुरको?
सल्लाह सुझाव त धेरै दिनु छ। म त पहिला हेरिटेज वाकै म कोअर्डिनेटर भएर त्यहाँ गरेको, नगरपालिकाको स्पोन्सरबाट बसन्तपुर टु स्वयम्भूसम्म त्यहाँ पेन्टहरू गराएर 1000जना आर्टिस्टहरू ओह्रालीको मान्छे म, त्यो 1000 आर्टिस्ट 90 वर्षदेखि लिएर 16 वर्षसम्मको आर्टिस्ट ओह्रालेर काम गराएको भएर मलाई चाहिँ यस्तो कामहरू चाहिँ गर्नेमा खुसी नै लाग्छ।
अह, दिनु न प्लिज। हजुर। ओहो, 1000। ओहो ओहो,
बालेनकै कुरामा त के कुरा छ र, अब यो अहिलेको जुन मापदण्डको कुरा पनि आएको, पहिल्यैदेखिको आएको भन्ने कुरा सुनेको त अहिले त बरु धेरै मान्छेहरू ठगिनबाट बचे।
हजुर। अह, दिइसकेको छ। हजुर। अह
यो कुरा त अहिले हाइलाइट भएछ नि त। पूर्वबाट आएको पश्चिमबाट आएको मान्छे चाहिँ यो ट्र्याकमा जग्गा किनेर घर बनाएर बसेपछि उसलाई पछिसम्म गिल्टी फिल हुन्थ्यो, त्योबाट त बचे नि त।
अह।
त्यो त उसले यो सूचना दिएको त धेरै राम्रो काम हो जस्तो लाग्छ मलाई।